भर्खरै धुप सल्काएको छु, काउन्टरमा एक पैसा आएको छैन, भोलि आउनुहोस्। फेरि भोलि दिउँसोतिर जानुहोस्। ऊ तपाईँलाई भन्छ, ब्याङ्कमा गएको थिएँ, चेक नै साटिएन, ब्याङ्कले पैसै दिन मानेन, भोलि आउनुहोस्। अनि फेरि भोलिपल्ट साँझतिर जानुहोस्। ऊ तपाईँलाई भन्छ, भर्खर साँझको बत्ती बालेको छु, साँझको बत्ती बालेपछि लक्ष्मी दिने चलन छैन मेरो, सोमबार आउनुहोस्। यसरी कसैले कति पटक तपाईँलाई झुक्काएको छ? सायद तपाईँको उत्तर धेरै पटक हो। म आज तपाईँहरूलाई यस्तै मेरो भोलिबादी सम्बन्धी सम्झनाहरू सुनाउन गइरहेको छु। कुरा त्यस्तै म 11-12 कक्षामा पढ्दाको हो। दिदी एउटा बोर्डिङ स्कुलमा पढाउनुहुन्थ्यो। बोर्डिङ स्कुलको पढाउने काम थोरै तलब, त्यो पनि टाइममा नदिने, दिइहाले पनि 3 महिना 4 महिना बितिसक्दा बल्ल 1 महिनाको तलब दिने। यस्तै यस्तै कारणहरूबिच पनि दिदीले करिब करिब त्यो स्कुलमा 1.5-2 वर्ष पढाउनु भयो। 1.5-2 वर्ष पढाइसकेपछि दिदीलाई त्यो कामले मन भरेर आएछ क्या हो। एक दिन त्यो स्कुलमा पढाउने काम पनि छोड्ने निर्णय गर्नुभयो र छोड्नु पनि भयो। त्यो काम छोडेर पनि दिदीले खुसी पाउनु भएन। त्यो स्कुलमा करिब करिब 2 महिना धाइरहनु पर्ने भयो। कारण थियो आफ्नो बाँकी रहेको तलब भुक्तानी पाउने। त्यो स्कुलको प्रिन्सिपलले दिदी तलब लिन गयो भने दिनै आज गए भोलि आउनुहोस्, भोलि आए पर्सि आउनुहोस् भनेर झुलाइरहँदो रहेछ। अनि दिदी पनि दिनै जाने आउने जाने आउने क्रम चलिरहेको रहेछ। एक दिन नियाउरो रुन्चे अनुहार लगाएर दिदीले यी सबै कुरा मलाई सुनाउनु भयो। म स्वभावैले धेरै शान्त बस्न रुचाउने मान्छे। दिदीको यी सबै कुरा सुनेपछि मलाई बाहुनको रिस छुटेर आयो। पैतालादेखि शिरसम्म मेरो रगत तातेर आयो। ल म पनि जान्छु तपाईँको स्कुल, म पनि भेट्छु त्यो प्रिन्सिपललाई। कसरी दिँदैन रहेछ तपाईँको पैसा, के बहाना बनाउँदो रहेछ आज, म पनि हेर्छु। मैले आवेगमा भने। अनि दिदी र म गयो त्यो स्कुल। प्रिन्सिपल आफ्नै क्याबिनमा बसिरहेको रहेछ। अनि कुराको सिलसिलामा दिदीले आफ्नो बाँकी रहेको तलब दिनु पर्यो भनेर कुरा निकाल्नुभयो। कुरा निकालिसकेपछि त्यो प्रिन्सिपलले आज त मङ्गलबार, कडाबार, यो बारमा त म पैसा दिन सक्दिनँ, भोलि आउनुहोस् भन्यो। म एउटा कुनामा शान्तसँग यी सबै कुरा सुनेर बसिरहेको मान्छे, मलाई भोलि शब्द सुन्ने बित्तिकै फेरि रणाको रिस उठ्यो। म बसिरहेको कुर्सीबाट जुरुक्क उठेँ अनि त्यो प्रिन्सिपल भएतिरको, त्यो प्रिन्सिपलको अगाडि रहेको टेबलमा रिसको सुरमा झ्याममा आफ्नो हात बजारे, भोलि भोलि, सधैँ भोलि भोलि, तपाईँले भोलि भोलि भनेको कति दिन भयो, 2 महिना भयो यसरी झुलाइरहेको, आज त पैसा चाहिन्छ चाहिन्छ। मैले आवेगमै भने। मेरो आवेग रिस देखेर त्यो गौँगोरो वर्णको प्रिन्सिपल छेडभरमै निलो भयो। हात थरथर कमाउँदै उसले आफ्नो अकाउन्टेन्टलाई नम्बर दाब्यो र कामेको स्वरमा आफ्नो क्याबिनमा बोलायो। त्यो अकाउन्टेन्ट पनि हतार हतार प्रिन्सिपलको क्याबिनमा आयो अनि प्रिन्सिपलले त्यो अकाउन्टेन्टलाई यी बहिनीको बाँकी रहेको सबै तलब हिसाब किताब गरेर चुक्ता गरिदिनु भन्यो। प्रिन्सिपलको निर्देशन सुनेर त्यो अकाउन्टेन्टले पनि सम्पूर्ण हिसाब किताब गरेर दिदीको बाँकी रहेको तलब चुक्ता गरिदियो। यी सबै घटना परिघटना घटिसकेपछि धेरै दिनदेखि नियाउरो र रुन्ची रहेको अनुहार, दिदीको अनुहारमा एउटा मुस्कान छायो, खुसी आयो। यी सबै देखेर मलाई पनि त्यस दिन के चाहिँ हो जस्तो लाग्यो भने लातको भूतलाई लातले नै सम्झाउनु पर्छ, बातले होइन।
आफ्नो हक अधिकार पाउनका लागि आवाजलाई बुलन्दै गर्नुपर्छ, दबेर होइन। आफैले आफैलाई प्रेरित गर्न, आफैले आफैलाई उत्प्रेरित गर्न, आफैले आफैलाई प्रोत्साहन गर्न सबै मान्छेभित्र एउटा कमरेडको आवश्यकता पर्दो रहेछ भन्ने महसुस गरे। त्यसैले साथीहरू, तपाईँहरू पनि आफूभित्र एउटा कमरेडलाई जन्म दिनुहोस् र त्यसलाई आफ्नो हक अधिकार सुनिश्चित गर्न सधैँ जीवित राख्नुहोस्। जय डियर कमरेड। नमस्कार साथीहरू, तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? मन परेको छ भने लाइक अनि केही कमी कमजोरी छ भने कमेन्ट गर्न नभुल्नुहोला। अनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। यो भिडियोलाई अरू धेरै साथीहरूमाझ फैलाउनका लागि सेयर पनि गर्न नभुल्नुहोला। तपाईँहरूको सल्लाह सुझावको सधैँ हामी आश गरिरहनेछौँ।